त अमेरिका छ, कोही जापान छ होइन, तर त्यो बस्नेलाई बस्ने थाहा हुन्छ नि त, कस्तो के भइरहेको छ, उहाँ कस्तो कन्डिसनमा छु, कस्तो खानापिना कस्तो भइरहेको छ, कति चाहिँ कमाएँ क्या 2 वर्षमा, केही न केही क्या। बरु योभन्दा त नेपालमा अब 2 वर्ष कमायो त केही न केही त अथवा आफूसँग ब्यालेन्स पनि हुन्थ्यो, यताउति केही गरिन्थ्यो होला होइन। रोमानियामा कति समथिङ 4100 होइन 4200 लिएको त्यो हुन्छ नि त कन्ट्र्याक्ट, अब नयाँ कन्ट्र्याक्ट भइरहेको छ नि त अब जनवरीबाट। अब हेर्नु यहाँ खोला जुन छ नि, यो खोला जम्मै यो आइस हो क्या, यो खोलाको साइड साइडमा चाहिँ आइस जमिरहेको छ, बिचमा चाहिँ हल्का पानी बगिरहेको छ क्या। त्यो पानी बगेको ठाउँ चाहिँ आइस जमेको छैन, नत्र साइड साइडमा चाहिँ पुरै आइस होइन, हेर्नु पुरै आइस छ क्या। हेलो एन्ड दर्शन नमस्ते, के छ मेरो नेपाललाई सन्चै छ भने सन्चै छ, आराम खुसी छ, बाँचेको छ नि त। अनि के गर्दै हुन्छ गर्नुहोस्, प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरेर नबिर्सनु होला नि त। फेरि लिएर आइसक्यो अर्को नयाँ भिडियो। म चाहिँ योगेन्द्र लाम्चे नेपाल तर्फबाट है त। अनि आज चाहिँ लगभग फेरि हप्ताको छुट्टी आइसकेर चाहिँ रुममा जस्ट चिल्ल सुतिरहेको थिएँ, बसिरहेको थिएँ। यो जिन्दगी भनेको चाहिँ होइन, जति जे गर्दा पनि कहिले उँभो नलाग्ने रहेछ क्या। जिन्दगी भनेको जति जे गरे पनि, जति प्रगति गरे पनि, जति जे गरे पनि कहिले मन चाहिँ सन्तुष्ट नहुने रहेछ क्या। अनि जस्ट हुन्छ नि त, आज दिनभरमा छुट्टी त अब हाम्रो एक्लै हुन्छ, किनकि रेस्टुरेन्ट लाइनमा हो, अनि हाम्रो कहिले बन्द हुन्न नि त, त्यसैले चाहिँ हाम्रो छुट्टी चाहिँ पालो पिलो हुन्छ क्या। सो हिजो अस्ति चाहिँ अरू साथीको थियो र आज भोलि चाहिँ मेरो छ र अनि दिनभर रुममा चाहिँ एक्लै हो क्या। सो आज रुमदेखि मेन बाहिर निस्किनुको कारण चाहिँ हो नि त, रुममा धेरै बसेर इरिटेट अनि ओभर थिङ्किङ क्या। अब जे भए पनि भन्छ नि त मान्छेहरू विदेशमा यस्तो उस्तो यस्तो उस्तो, त्यस्तो चाहिँ केही पनि छैन क्या। जुन हुन्छ नि त, जस्ट अब पैसा कमाए पनि त्यो पैसा चाहिँ आफ्नो कहिल्यै रहँदैन क्या, आफ्नो कहिले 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 पनि रहँदैन क्या। अनि आफूले सोचे जस्तो भन्ने लाइफ चाहिँ काहीँ पनि कुनै ठाउँमा पनि कसैको पनि नहुँदो रहेछ। त्यो चाहिँ कहिलेकाहीँ आफूलाई त्यस्तो फिल पनि हुन्छ होइन, तर साँच्चै यो कुरा साँच्चै हो क्या। जस्तो हुन्छ नि त, अब कोही उता अमेरिका छ, कोही उता जापान छ होइन, तर त्यो बस्नेलाई बस्ने थाहा हुन्छ नि त, कस्तो के भइरहेको छ, उहाँ कस्तो कन्डिसनमा छु, कस्तो खानापिना कस्तो भइरहेको छ होइन, अनि कस्तो यसमा छ होइन, त्यो चाहिँ भोग्नेलाई थाहा हुन्छ अरे क्या, देख्ने भन्दा पनि भोग्नेलाई थाहा हुन्छ। सो त्यसैले अब अर्काको खुसी देखेर चाहिँ आइरिस नगर्नु होला। सो कहिलेकाहीँ चाहिँ आफूलाई पनि त्यस्तो फिल हुन्छ क्या, भन्छ नि त नेपालमा बस्नेहरूले अब यो यहाँ छ, त्यो यहाँ छ, पैसा कमाइरहेको छ यताउति होइन। तर यहाँ अब मलाई थाहा छ त कस्तो भोगिरहेको छु, कस्तो के गरिरहेको छ होइन। अनि अब जस्तो भन्छ नि त, म आएको 2 वर्ष भइसक्यो रोमानिया आएको, हाल चाहिँ रोमानियाबाट हो म। सो हजुरहरूलाई थाहा नै होला म रोमानियाबाट भनेर। म आएको चाहिँ 2 वर्ष कम्प्लिट भएर पनि 2 वर्ष 2 महिना लागिसक्यो क्या। अस्ति भर्खरै म 23 मन्थमा चाहिँ नेपाल गएर ठ्याक्कै लगभग 2 वर्षमै भनौँ न, 2 वर्षमा नेपाल गएर नै आउनु चाहियो। तर जस्ट नेपाल पनि गएर आयो त खुसी लाग्यो होइन। जति पनि म नेपाल गएँ नि त, त्यसमाथि अब कति पैसा खर्च भयो होइन। जस्ट मेरो 2 वर्षको भयो भने चाहिँ नेपाल गएर आएको मात्रै हो क्या। मेरो ब्याङ्क ब्यालेन्स भनेको जिरो भन्दा नि जिरो त के भन्नु, समथिङ अब त्यही 1-2 हजार समथिङ हुन्छ नि, त्यस्तै टाइपको भनौँ न, जिरो बराबर हो क्या। अब जति कमाए पनि अब आफ्नो पर्सनल खर्च यताउति गयो होइन, घरमा आयो, जस्ट त्यतिमै चाहिँ सन्तुष्ट छु म भनौँ न। अब कहिलेकाहीँ चाहिँ आफूले आफूलाई सोध्छु क्या, 2 वर्षको नेपाल यहाँ विदेशमा बस्यो होइन, कति चाहिँ कमाएँ क्या 2 वर्षमा, केही न केही क्या। बरु योभन्दा त नेपालमा अब 2 वर्ष कमायो त केही न केही त अथवा आफूसँग ब्यालेन्स पनि हुन्थ्यो, यताउति केही गरिन्थ्यो होला होइन, साथीभाइहरूसँग इन्जोय पनि गरिन्थ्यो होला। र यहाँ आइकन 2 वर्ष केही न केही, न साथीभाइ छ न केही छैन, न कामबाट रुमदेखि काममा गयो, कामदेखि रुममा आयो होइन, कस्तो हुन्छ नि त। कहिलेकाहीँ इरिटेट लाग्छ क्या, इरिटेट लाग्छ क्या कहिलेकाहीँ त होइन। आम्मामा, फेरि बिहान उठेर ड्युटी जा, फेरि ड्युटी सकेर रुम आइज, अनि फेरि सुत, अनि फेरि उठेर ड्युटी जा क्या, त्यही मात्र क्या। Every day every night every day होइन, एभ्री विक एभ्री इयर के। अब कति वर्ष विदेश बसिन्छ, समथिङ बस्यो भने, अब त्यस्तै बस्यो भने अब हुन्छ नि त 10 वर्ष, कोही कोही त 10 वर्ष पनि बस्छ होइन। अब मैले सोचेको चाहिँ समथिङ त्यही 6-7 होइन, म्याक्सिमम् भनेको अब चाहिँ समथिङ 5, 6, 7 क्या। अब हेरौँ त्यहाँदेखि अझै ऊ लागेन केही गर्न सकेन भने चाहिँ 10-12 पनि हुनसक्ला होइन। तर भइसक्यो त्यस्तो चाहिँ अर्काको देशमा बसेर चाहिँ मेरो त्यस्तो सोचेको छैन क्या। समथिङ अब केही पैसा कमाऊ, नेपाल गएर केही गरौँ भन्ने सोचमा चाहिँ छु। तर अहिलेको कन्डिसन हेर्दा चाहिँ क्या 2 वर्षमा जिरो ब्यालेन्स कि, अनि 5-6 वर्षमा के चाहिँ कमाइला भनौँ न, न एउटा घर बनाउन सक्ला नेपालमा, न केही बिजनेस गर्न सकेला क्या। 4-5 वर्ष विदेश बस्यो होइन, नेपालमा गएर के गर्ने त? ऊ यता 4-5 वर्ष विदेश बसेर आयो अरे, अनि नेपालमा, अनि फेरि नेपालमा आएर अनि फेरि नेपालमा फेरि त्यही पुरानो के हुन्छ नि त, के यता अब त्यही पुरानो फेरि पुरानै सेड्युलमा क्या। बेला त व्यक्त ल्याएर आउँछ कि मलाई चाहिँ कसम भने। अनि के अरू कुरा जस्तो हुन्छ नि त, अब म त साथी कसैले भन्दाखेरि म त युरोपमा छु भन्दा आफूलाई पनि कस्तो हुन्छ नि, अब कोही साथीभाइहरूले भनौँ म त युरोपमा छु, यसलाई महिनाको 1.5-2 लाख कमाउँछ होइन, 1.5 लाख 2 लाख कमाउँछ होला, सेन्जेन झन् सेन्जेन भयो होइन भन्छ नि कसै कसैले। तर हिजो आज कतिमा युट्युबमा पनि देखिरहेको हुन्छ क्या, म्याक्सिमम् भन्छ नि त। अब त्यो रोमानियामा कति समथिङ 4100 होइन 4200 लिएको त्यो हुन्छ नि त कन्ट्र्याक्ट, अब नयाँ कन्ट्र्याक्ट भइरहेको छ नि त अब जनवरीबाट। सो 4200 लिएको चाहिँ कन्ट्र्याक्ट, न्यू कन्ट्र्याक्ट क्या। त्यो चाहिँ भनेको देखावटी मात्रै हो क्या। जतिसुकै मान्छेले भन्ने चाहिँ भन्यो भने सायद कसै कसैलाई त्यो चाहिँ अब हुन्छ नि त कम्पनी अनुसार होला सायद, तर कन्ट्र्याक्टको त्यो कन्ट्र्याक्ट अनुसार सेलरी कहिले नहुने हो क्या। जसुकै पनि होइन, कसै कसैको चाहिँ अब हुन्छ नि त काम हार्ड होला, कसैको काम बाहिर गर्नुपर्ने होला, कसैको फ्याक्ट्रीमा गर्नुपर्ने होला, त्यसमा त्यही अनुसारको काम अनुसारको सेलरी दिने हो क्या। तर हुन्छ नि त अब एभ्री पर्सनलाई चाहिँ त्यो हुन्छ नि त 4200ले सेलरी चाहिँ अह इम्पोसिबल हो क्या। अब कसै कसैको चाहिँ होला नि अब कन्स्ट्रक्सनमा हुन्छ, कसै कसैको अब हुन्छ नि त फ्याक्ट्री वर्कहरू फ्याक्ट्रीहरूमा तिनीहरूको पनि सायद 4200ले चाहिँ दिँदैनन् के, जतिसम्म लाग्छ कसै दिँदैन। अब कसै कसै ओभर टाइम गरेर होइन, कसैको त्यो अब के के त्यो चार्जहरू जोडेर सायद आउला होइन, नत्र त्यो 4200ले चाहिँ कसैको सेलरी चाहिँ रोमानियामा छ जस्तो लागेन मलाई है। अब होला कसै कसैको पुरानो मान्छेहरूको चाहिँ अब त्यो हुन्छ नि त, पुरानो मान्छेहरूको चाहिँ 3-4 वर्ष भएको 5 वर्ष भएकोलाई चाहिँ सायद दिएको होला त्यो पुरानो व्यक्ति भनेर चाहिँ होइन। तर नयाँ आउनेहरूलाई चाहिँ 4200ले चाहिँ सायद कसैले कसैलाई पनि दिएको छ जस्तो लागेन मलाई चाहिँ क्या। हुन्छ नि त अब 1 लाखदेखि माथि सेलरी भयो भन्छ नि त, मैले चाहिँ भएअनुसार चाहिँ 1 लाख सेलरी चाहिँ अब पुरानो कसै कसै पुरानो भएको होला, तर नयाँ नेपालबाट आउनेहरूलाई चाहिँ सायद 1 लाखभन्दा माथि चाहिँ सेलरी बेसिक सेलरी चाहिँ दिँदैन क्या। त्यसमा ओभर टाइम जोडेर यताउति के गरेर सायद होला होइन, तर यो जिरोदेखि गर्नेहरूलाई चाहिँ 1 लाखभन्दा माथि चाहिँ बेसिक सेलरी चाहिँ कसैले कसैलाई पनि दिँदैन है, यो चाहिँ ग्यारेन्टी नै हो मैले बुझेको अनुसार, मैले भएको अनुसार चाहिँ। सो हजुरहरूले चाहिँ म चाहिँ अब त्यहाँ गएर यस्तो कमाउँछु उस्तो कमाउँछु भनेर चाहिँ सोच्नु नआउनु होला, किनकि मैले पनि पहिले सोचिरहेको थिएँ मेरो बेसिक सेलरी समथिङ चाहिँ 65,000 70,000 हुन्छ, अनि त्यसमा ओभर टाइम सोभर टाइम गर्न पायो भने त 1 लाखभन्दा माथि क्रस हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ होइन। त्यति बेला चाहिँ लागेको होइन, मैले त्यही सोचेर आएको हो क्या खासमा चाहिँ रोमानिया चाहिँ, तर त्यस्तो सोचे जस्तो केही नहुँदो रहेछ क्या। सो त्यसैले चाहिँ म चाहिँ त्यहाँ गएर महिनाको 1 लाख 1.5 लाख 2 लाख कमाउँछु भने चाहिँ त्यस्तो माइन्ड मेकअप चाहिँ नआउनु होला, किनकि पछि गाह्रो हुनसक्छ होइन। त्यसैले चाहिँ सुरुमै मजाले बुझेर आउन के कस्तो छ, कम्पनी हो कि कस्तो हो के कसो हो, त्यो चाहिँ सुरुमै नेपालमा हुँदै बुझेर आउनु होला क्या। अनि त्यो अनुसार चाहिँ माइन्ड मेकअप पनि गरेर आउनु होला। सबै कुरा भनेको यस्तै हो क्या। सो आफैले बुझेर के कसो हुन्छ त्यही गरेर आउनु होला। अनि के मोबाइल होल्ड गर्दा गर्दै मेरो औँला चिसोले औँला पुरा चिसो होइन, चिसोले पुरै औँला खाइसक्यो कि चिसोले अब कटकटी त्यो औँलाहरू चाहिँ हुन्छ नि त कट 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 खाइसक्यो। किनभने अब खासै टेम्परेचर त्यस्तो धेरै आज छ र छैन, अस्ति -2 मात्र छ होइन खासमा चाहिँ। अरू दिन चाहिँ अस्तिसम्म चाहिँ -8 9 10सम्म भएको छ क्या, आज चाहिँ जस्ट -2 मात्र छ। अनि जस्ट रुमदेखि यतिकै फ्रेस हुनलाई निस्केको नि त म, त्यस्तो खासै जाडो छ जस्तो लागेन -2मा चाहिँ। अनि त्यही भएर खासै नर्मल निस्केको, तर औँला चाहिँ लास्ट टिराएर छ क्या। हेर्नु न अब हेर्नु यहाँ खोला जुन छ नि, यो खोला जम्मै यो आइस हो क्या, यो खोलाको साइड साइडमा चाहिँ आइस जमिरहेको छ, बिचमा चाहिँ हल्का पानी बगिरहेको छ क्या। त्यो पानी बगेको ठाउँ चाहिँ आइस जमेको छैन, नत्र साइड साइडमा चाहिँ पुरै आइस होइन, हेर्नु पुरै आइस छ क्या जम्मै। यो चिसोले आइस जमेको होइन। त्यो अनुसार चाहिँ अब कतिको चिसो होला त्यो आफैले यो गर्नु होला होइन, कतिको चिसो छ कस्तो कस्तो छ भनेर चाहिँ अहिले त्यो अनुसार आफूले गेस गर्नु होला र माइन्ड मेकअप पनि गर्नु होला। लास्टै चिसो चिसो क्या, अब हुन त कान पनि लास्टै ठिटिरहेको छ, खासमा टोपी लिएर आउनु पऱ्यो भनेको, अनि खासै चिसो छैन जस्तो लागेर चाहिँ मैले टोपी नलगाएर आउनु चाहिँ आएँ होइन। लास्टै चिसो छ क्या, होइन नि त, परसम्म सेतै छ क्या, सबै चाहिँ आइस हो क्या, जब जस्ट हुन्छ नि त पानी जमेको हो चिसोले। अब यहाँ चाहिँ पानी बगिरहेको भएकोले चाहिँ खासै जमेको छैन, तर जुन अरूतिर हुन्छ नि त पानी बगिरहेको चाहिँ नजमेको, अरूतिर जुन पानी कहाँ जमिरहेको छ भने चाहिँ त्यो पुरै आइस नै जमिरहेको हुन्छ क्या। लास्टै सेतो भइरहेको छ होइन, ओहो आइसको खोलो जस्तो भइरहेछ। त्यो कति मोटो लहर, कति मोटो लेयर छ क्या यसको पानीको जुन माथि आइस पनि क्या, समथिङ यत्रो त समथिङ 1 इन्ची त अलिक छैन होला, समथिङ हाफ इन्ची चाहिँ होला क्या आइसको लेयर चाहिँ। अब फेरि जाने रुमतिर। अब खासमा चाहिँ आज चाहिँ रुमदेखि बाहिर निस्क्यो भने चाहिँ त्यो बेला हुन्छ नि त, अब छुट्टी हुन्छ एक्लै, अनि बिहानदेखि बेलुकासम्म मोबाइल हेर्दै बसेको नि त। अनि बेला त इरिटेट पनि लाग्छ क्या, माइन्डमा के के कुरा खेलिरहेको हुन्छ क्या, ओभर थिङ्किङ हुन्छ क्या। अब पैसा कमाउनु सकेन यताउति हेर्दैन, अब के गरौँ कसो गरौँ होइन। अब बेला बेला चाहिँ आफूलाई पनि क्या अब चाहिँ रोमानिया बसेर काम छैन जस्तो लाग्छ बेला बेला फेरि हो। अनि फेरि सोच्दाखेरि अब कता कता जाउँ त, अब अरूतिर पनि त्यस्तै अब सुनिन्छ, नेपालमा युट्युबमा हेरिन्छ सुनिन्छ होइन, त्यहाँ त काम पाइँदैन यस्तो उस्तो यस्तो उस्तो, गयो भने त सिधै इलिगल भएर जानु पऱ्यो, लिगल लिभमा त अब फेरि प्रोसेस गरेर जानु पऱ्यो, त्यसमा फेरि पैसा खर्च हुन्छ, त्यसमा बेग्लै पैसा खर्च हुन्छ होइन। फेरि बेसिकदेखि स्टार्ट गर्नु पऱ्यो नि त, फेरि प्रोसेस गरेर अनि फेरि टाइम लाग्छ, त्यसमा के के बिचमा के होला के नहोला होइन। त्यही भएर चाहिँ भरिसक जति छ त्यतिमा खुसी बस्नु सक्नुपर्छ भन्ने चाहिँ भन्छन् भन्नु चाहिँ, तर दिमागले नदिँदो रहेछ चाहिँ ल हुन्छ नि त। त्यही भएर चाहिँ अनि रुममा बस्नु सोच्नुभन्दा बरु एकछिन बाहिर पनि पुगेर राम्रो, अनि एकछिन फ्रेस पनि हुन्छ होइन। त्यही भएर चाहिँ बाहिर निस्केको कि खासमा म चाहिँ। तर लास्टै चिसो छ बाहिर चाहिँ, लास्टै लास्टै लास्टै। अरूतिर त खासै चिसो भएको छैन, तर जुन हुन्छ नि त यो औँलाहरूमा र कानमा चाहिँ लास्टै चिसो भइरहेको छ क्या। किनकि भित्र पनि एउटा स्वेटर लगाएको छ, भित्र भेस्ट लगाएको छ, बाहिर ज्याकेट लगाएको छ, त्यो खासै त्यो बडीमा चाहिँ यस्तो चिसो भएको चाहिँ भएको छैन। तर औँलाहरू चाहिँ लास्ट, औँला र कान चाहिँ लास्ट भइरहेको छ क्या। यो कस्तो त्यस्तो अब हुन्छ नि त, नेपाल जस्तो जाडो त हुन्न यतातिर के, त्यो पुरै भित्रदेखि काम्ने खालको जाडो हुनु, यता यता त्यस्तो जाडो हुनु चाहिँ हुन्न। तर कस्तो खालको भनेपछि जस्ट हुन्छ नि त, जस्ट जहाँ कभर छैन त्यहाँ चाहिँ लास्ट चिसो हुने क्या। अब हातमा केही लगाएको छैन त्यहाँ हातमा चिसो भएर छ, अनि कानमा केही लगाएको छैन, कानमा केही छोपेको छैन, त्यही भएर कानमा पनि चिसो भएर छ क्या। त्यस्तो हुन्छ नि त, ठिट्याउने जाडो, त्यो पुरै भित्रदेखि कमाउने जाडो चाहिँ यहाँ हुनु चाहिँ हुन्न होइन। नर्मल लुगा लगाएको छ भने तातै हुन्छ क्या। तपाईँलाई थाहा नै होला रोमानियामा तपाईँको म्याक्सिमम् भनेको अलिक जाडै हुन्छ होइन। म्याक्सिमम् त के भन्नु, सबैको 12 मन्थमा चाहिँ तपाईँको 7-8 मन्थ चाहिँ चिसै हुन्छ क्या। अनि अर्को 2-3 मन्थ चाहिँ हल्का नर्मल हुन्छ, अनि फेरि 2-3 मन्थ चाहिँ सबैको हल्का चाहिँ गर्मी टाइपको हुन्छ, तर त्यति साह्रो गर्मी हुनु हुँदैन। गर्मी भनेको तपाईँको 2 मन्थ 2 मन्थ मात्रै हो क्या। अब त्यही भयो भने समथिङ त्यही अस्तिसम्म चाहिँ 42-43सम्म गएको थियो। मैले चाहिँ हुन्छ त अब देखेअनुसार चाहिँ होइन 42-43सम्म चाहिँ टेम्परेचर गएको थियो। तर अरू बेला चाहिँ तपाईँको म्याक्सिमम् भनेको त्यही 23, 24, 25 होइन, बढीमा बढी होइन। अरू बेला चाहिँ अनि जाडोमा त त्यही हो, ठाउँमा हेरेर अनुसार हुन्छ। हाम्रो योपालि चाहिँ यो ठाउँमा चाहिँ -10सम्म गयो अस्ति योपालि। योभन्दा अगाडिको पालि खासै चिसो भयो जस्तो लागेको थिएन, तर योपालि चाहिँ -10सम्म गयो होइन। यो चाहिँ मैले आफै भोगेरै भनेको, अरू ठाउँतिर योभन्दा पनि चिसो होला, अरू ठाउँ योभन्दा अलिक कम्ती चिसो पनि होला, तर म्याक्सिमम् चाहिँ अलिक चिसै हुन्छ क्या ठाउँमा चाहिँ होइन। त्यो हजुरहरूले चाहिँ नेपालबाट कोही आउँदै हुन्छ या के आउँदै हुन्छ या आउने प्रयासमा यसमा प्रोसेसमा हुनुहुन्छ भने चाहिँ नेपालदेखि हल्का नयाँ नयाँ लुगाहरू बोकेर आउनु होला भन्ने सल्लाह सुझाव दिन्छु म चाहिँ होइन। अरू त खासै त बारेमा थाहा छैन मलाई के कता कस्तो हुन्छ के कस्तो छ भनेर। मैले जस्ट आफूले भोगेको, आफूले सुनेर आफूले बुझेको मात्र भनेको हजुरहरूलाई। सो अब तपाईँहरू रोमानिया कस्तो छ भन्नुहुन्छ भने चाहिँ जाडोमा त्यस्तै हुन्छ क्या, रुखहरूमा पात हुन्न होइन, खोलामा आइस जमेर हुन्छ अनि सुनसान हुन्छ, यस्तै छ रोमानिया भनेको अहिले चाहिँ। अब पछि त फेरि हरियाली हुन्छ, दामी हुन्छ होइन, त्यसलाई जस्ट घाम पनि न्यानो लागिरहेको हुन्छ, अहिले त चिसो पनि छ होइन, अनि रुखहरूमा पात पनि छैन, खोलामा आइस पनि जमिरहेको छ कि। सो अहिले चाहिँ रोमानिया यस्तै छ। अब पछि फेरि कस्तो होला फेरि तपाईँलाई भिडियोमा देखाउने नै छु होइन। अनि भन्नुहुन्छ भने जहिले चाहिँ म किन ब्याग भिरेर हिँड्छु भने चाहिँ होइन, जस हुन्छ नि त अब कतै के सामान किन्नु पऱ्यो भने चाहिँ तपाईँको हुन्छ नि त, कस्तो केही सामान तपाईँले किन्नु पऱ्यो भने त्यसमा अब हातमा बोकेर त ल्याउनु मिलेन, त्यसलाई झोला चाहिन्छ होइन। अनि झोला पनि फेरि हामीले एक्स्ट्रा किन्नुपर्छ क्या, त्यो फ्रीमा चाहिँ दिने कुरा आउँदैन क्या फेरि होइन। तपाईँको झोलातिर चाहिँ फेरि यहाँ तपाईँको झोलालाई मात्रै तपाईँको 2 रुपियाँ 3 रुपियाँ त्यसमा परिदिन्छ क्या। अनि तपाईँको 5 रुपियाँको सामान किन्दा फेरि 2 रुपियाँको झोला किन्ने हो त, अनि त्यस्तो त भएन नि त। त्यो भएर चाहिँ झोला चाहिँ प्रायः ब्याग चाहिँ प्रायः बोकिरहेको हुन्छु, कतै केही किन्नु परिहाल्यो भने अनि सामान कहिले काहीँ किनिहालिन्छ नि त। अनि त्यही भएर चाहिँ प्रायः कतै बाहिर निस्क्यो भने चाहिँ प्रायः ब्यागहरू चाहिँ बोकेर हिँड्ने निस्किन्छ क्या। त्यही भएर चाहिँ अनि अब तपाईँको कुरा गर्नुहुन्छ हिजो आज त अनि तपाईँको कुनै बोतल वा केही हुन्छ पानीको बोतलहरू केही ड्रिङ्क्सहरू गर्नुभयो भने त्यसमा पनि फेरि बोतल मात्रै एक्स्ट्रा पैसा तिर्दिन्छ भनेपछि झन् झोलामा ओहो। तर यो सिस्टम चाहिँ एकदम राम्रो हो क्या, धेरै फोहोर पनि हुँदैन। अनि हुन्छ नि त पैसा तिरेकोलाई चाहिँ पैसा तिरेको सामानमा चाहिँ हल्का माया हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो चाहिँ जोगाएर राख्नुपर्छ भन्ने हुन्छ नि त, जहाँ पायो त्यहीँ फोहोर पनि हुँदैन नि त। यो चाहिँ एकदम राम्रो हो। दायाँ बायाँ घुम्दा घुम्दा एकछिन मार्केट पनि छिरेर आइयो, किनकि आज छुट्टी हो, सो बडीलाई रेस्ट पनि दिनु पऱ्यो, अनि बडीलाई साथसाथै हल्का माइन्डलाई पनि रिफ्रेस गर्नु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ हल्का यसो हल्का मार्केटबाट लिएर आएको, अनि अब रुममा आएर चाहिँ रेस्ट पनि गर्ने हो, अनि हल्का चिल पनि हुने हो। सो आज चिसो पनि लास्टै हान्यो र टाउको पनि दुखिसक्यो कि आज होइन चिसोले। अब त्यसो धेरै कुरा त केही होइन, र हजुरले भिडियोलाई कतिको इन्जोय गर्नुभयो र भिडियोमा केही गल्ती भए माफी पाऊँ होइन, र कसैको मनमा ठेस पुगे मायामा त्यस्तो केही भए माफी पाऊँ होइन। अनि फेरि पनि अरू भिडियोमा नि यसरी नै केही नयाँ कुरा लिएर आउनेछु र हजुरहरूलाई सेयर गर्नेछु। अनि त्यसो त हो नि, अरू कुरा भनेको त जतिसुकै जे भए पनि हार मान्नुहुन्न क्या, एक दिन अवश्य आउँछ आफ्नो पनि। त्यसैले अब भेटौँ अर्को नयाँ भिडियोमा। हजुरकै भाइ जोगेन शाहबाट र आजलाई बिदा लिउँ। दर्शन नमस्ते, जय नेपाल।